सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Pran online media. प्रत्येक दिनको अपडेट दिइरहेको छु। आज पनि यो जेष्ठ नागरिक पार्कमा चाहिँ यसरी श्रमदान चलिरहेछ। काम सुरु लगभग 11 बजेदेखि बेलुका 3 बजेसम्म श्रम चल्छ यस क्षेत्रमा, हेर्न सक्नुहुनेछ। यहाँ वरिपरि त सोलिङ गरिसक्नु भएछ। यस्तो छ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कमा चाहिँ यसरी प्रत्येक दिन काम भइरहेको छ, निर्माण कार्य जारी छ, हेर्न सक्नुहुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति हामी देखिरहेछौँ। दिदीबहिनीहरू
नमस्ते दिदी बहिनीहरूलाई। अलिकति ढिलो भयो हामीलाई आज।
यहाँ सोलिङ गरिसक्नु भएको छ। मिस्टर भूपाल, यता वरिपरि बाटो हो
यहाँ यो बाटो पेटी चाहिँ बाटो बनाएको छ।
यो, यस्तो सोलिङ भइरहेछ नि।
यो बिचमा चाहिँ अब यस्तो गाह्रो उठाउने यसरी नै
ए यो तरिकाले यो साइडमा पनि हो।
यो तरिकाले यो साइडमा पनि
यो चाहिँ गाडीको बाटो,
गाडीको बाटो। अब यो पछि यो यसरी गाह्रो लगाएपछि माथिबाट फेरि प्लास्टर वाल हुन्छ होला। अनि त्यहाँदेखि अब यो बाटो प्लास्टर गर्ने कुरा गर्नुहुँदैछ हाम्रो गोपाल दाइले। अब हिँड्ने बाटो अगाडि हिँड्ने बाटो चाहिँ अलिकति
हिँड्ने बाटो। यो बिचमा माछा पोखरी हुन्छ, रेलिङ पनि बस्छ होला होइन सायद, यो रेलिङ भएर
यो माछा पोखरी भयो, खोइ रेलिङ राख्नुहुन्छ होला, बिचबिचमा पुवालहरू छ होइन, भएको छ नि त त्यो प्लास्टर गरेकोमा।
हो
अनि त्यहाँदेखि अब यो चाहिँ पेटी भयो, हिँड्ने पेटी हुन्छ। यो चाहिँ गाह्रो पर्छ,
गाह्रो बस्छ।
साइड साइडमा यो जस्तो गाह्रो पर्छ तल्लोपट्टि। अग्लो भयो होला हौ दाइ यो माथिको त।
त्यो माथि त लाग्दै होइन।
र उदय सुब्बालाई जे पनि आउने रहेछ नि।
काम चलाऊ।
विशेष प्लम्बर होइन, प्लम्बिङको काम गर्नुहुन्छ उहाँ चाहिँ।
हजुर,
फुर्सदको समयमा श्रमदान।
श्रमदान पनि
आज भनेपछि काम छैन, काम छैन त यता माथि
छैन। काम नभएको बेला देशलाई पनि अलिकति माया गरौँ भनेर।
हो त नि। ल है त, यसरी काम चलिरहेछ। माथिल्लोपट्टि दिदीबहिनी दाजुभाइहरूको उपस्थिति। यो पोखरी वरिपरि चाहिँ विशेष सोलिङ गर्नुभएको छ। यहाँनिर रेलिङ बस्ने छ र यतापट्टि यो सुता टाँगेर बाटो बनाउँदै हुनुहुन्छ। यतापट्टि हटहरू हेर्न सक्नुहुनेछ। यो ठाउँको तपाईँहरूलाई अपडेट दिइरहेको छु। विशेष गरी जेष्ठ नागरिक पार्क जति पनि सहयोगी हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो मैले बनाइरहेको छु। र यता मौलिक घर, यो निकै चर्चामा छ, निकै भाइरल घर मौलिक घर च्याब्रुङ सिलामसाकमा। ठ्याक्कै हेर्दा खरको छाना जस्तो, अगाडि ढोका हेर्न सक्नुहुनेछ। पहिला ब्याट्री, कालो ब्याट्री कुटेर यसरी कालो कलरहरू लाइन्थ्यो भने रातो माटो कमेरो माटोले मौलिक घर। यतापट्टि यो पोल यसरी क्युरिङ गरिएको छ।
भात खाने बेला भएन र भनेको यहाँ।
एकदमै राम्रो पार्क बनिँदैछ यस क्षेत्रमा। तपाईँहरू पनि घुमघाम गर्न आउन सक्नुहुनेछ। यता बाटो बनिनु तयारी अवस्थामा छ। यस्तो तल यसरी भित्ताबाट पानी सिपेज भएर निस्किन्छ। जस्ट वाउ बनिएको छ। यहाँ पनि यसरी थोरै खोताल्दा यसरी पानी सिपेज भएर मुनिबाट निस्किरहेछ। यो माथिबाट पाइपबाट पानी गएर यसलाई चाहिँ खाँद्नका लागि पानी लगाइरहनु भएको छ। सर्दो खोला अहिले यसरी सुक्खा सुक्खा भइसकेको अवस्था देखिरहनु भएको छ। र यतापट्टि यहाँ एउटा गजबको घर बनिँदैछ। घरभन्दा पनि हट भनौँ न। यहाँनिर सहयोगी दाताजीहरू जो कोही हुनुहुन्छ उहाँले यो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि यस्तो राम्रो एउटा संरचना यहाँनिर बनिसकेको छ। छाना पनि गजबको छ। हेर्नु होला यता तपाईँहरूको सहयोगले यति सुन्दर एउटा घर, यहाँनिर अर्को एउटा घर फेरि थपिएको छ। माथि जुरो पनि उठेको रहेछ क्या। अब यो गजबको घर बनिँदैछ। यहाँ विभिन्न किसिमका संरचनाहरू थपिँदैछ। चाइनिज घर होला नि यो चाहिँ, ठ्याक्कै हेर्दा यस्तो चाहिँ जस्ट वाउ छ। यहाँभित्र चाहिँ यस्तो छ। यो विशेष टिनै रहेछ, अहिले यस्तो खालको टिन आएको छ। ल हेर्न सक्नुहुनेछ, जस्ट वाउ छ। यसरी विभिन्न संरचनाहरू बनिँदैछ, थपिँदैछ। दिदीबहिनीहरू दाजुभाइहरू श्रमदान गरिरहनु भएको छ, श्रमदानमा खटिरहनु भएको छ। यो जेष्ठ नागरिक पार्क निर्माणका लागि यति सुन्दर पार्क बनिसकेको छ यस क्षेत्रमा, हेर्न सक्नुहुनेछ तपाईँहरू। यहाँ एउटा घर बनिँदैछ, यता यो बाँस र दुईजना डिजाइनर साहबहरू सँगसँगै हिँडिरहनु भएको छ। यहाँ जस बिचमा बाटोको लागि दुई साइड चाहिँ गारो लाउँदै हुनुहुन्छ, सुता तानेर काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू।
अग्लो हुन्छ भाइ।
त्यहीँ पुऱ्याउनु पऱ्यो सबै, हुँदैन। अब ढुङ्गा जाने बेला भइगयो।
आफै ल्याउँदै लाउने अब।
उही पानी नखाने आयो।
त्यहाँ भन्नुपर्छ नि, त्यहाँ बोलाउनु पर्छ एकछिन, ढुङ्गा चाहियो भने।
ढुङ्गा त चाहिहाल्यो नि अब, हामी त मिस्त्री भइहाल्यो। हो पनि, हो पनि, सही कुरा हो।
त यहीँ भेट्छ, यही लाउने।
लाउनु लाउनु सबै लाउनु।
यहाँ तल साह्रै गजबको रहेछ त ढुङ्गा त यो।
हो
तर बोक्नु चाहिँ सकिएन।
फेरि सेतो रहेछ, गरम खालकै रहेछ,
बस्यो बस्यो रहेछ है।
बसो बसो रहेछ,
अब त अल्को हुन्छ कि क्या?
यता दादा, त्यो त यता सुरुमा लाउनुपर्छ होला है।
यसले पारा मिल्दैन
अँ, सुरुमा लाउनु पर्ने।
पारा मिलेन।
मोटो।
ल यस्तो छ है यता।
यता जग खन्ने काम गरिरहनु भएको छ। ठ्याक्कै यहाँ खनेर गाह्रो लागेपछि चाहिँ बिचमा बाटो चाहिँ ठ्याक्कै देखिनेछ। प्रत्येक दिन जसो यहाँनिर नयाँ केही संरचनाहरू थपिरहेको हुन्छ र हेर्दा हेर्दै हेर्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ बनिसकेको छ। यतापट्टि ठुल्ठुलो गमलाहरू हामी देखिरहेछौँ। त्यसबाट छिट्टै भित्र छिरेर यहाँ सर एक यस्तो घुमाउरो एउटा चौतारी बनिएको छ। यो माथिल्लोपट्टि चाहिँ ज्येष्ठ नागरिक पार्कको एरिया, माथिल्लोपट्टि खाजा खाने welcome truss, यतापट्टि काम हुँदैछ, संरचनाहरू थपिँदैछ, काम गरिरहनु भएको छ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू। ढुङ्गा ओसार्नको लागि दिदीबहिनीहरू आइसक्नु भएको छ। यस्तो छ,
कहाँ ऊ भोट माग्नु घर दैलो कार्यक्रममा?
भनेपछि कुरा बुझ्नु।
वरिपरि चाहिँ बाटो बनाउँदै हुनुहुन्छ। विशेष धरान चाहिँ यस्तो ठाउँ हो कि जहाँ चाहिँ प्रत्येक दिन श्रमदान चलिरहेको हुन्छ, श्रमदान गरिरहनु भएको छ। यस्तो छ है त यो धरानको एकदमै चर्चित पार्क, श्रम संस्कृति पार्कको पनि विशेष गरी यो ज्येष्ठ नागरिक पार्क देखिरहनु भएको छ। यस्तो छ, यसरी दिदी बहिनी दाजुभाइहरू खटिरहनु भएको छ श्रमदानका लागि र निर्माण कार्य जारी छ, काम गर्दै हुनुहुन्छ। यता स्काई ब्रिजको लागि पिलरहरू बनिँदैछ, बनाउने ठाउँ। यताको यो हट पनि लगभग फिनिसिङको क्रममा प्लास्टरहरू गरिरहनु भएको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ ठुलो पोखरी बनिएको छ र यहाँ चाहिँ पिलरहरू पुरै तयारी, यसरी एकदमै मजबुत तरिकाले काम भइरहेको छ। हात्ती पहिले फट्टै र यतापट्टि रडहरू बुनेर ठ्याक्कै एउटा पिलर बनाउँदै हुनुहुन्छ। यो चाहिँ अब यो ठाउँदेखि ठ्याक्कै तलसम्म ब्रिज बनिँदैछ। यो मौलिक घरहरू, यता हटहरू देख्न सक्नुहुनेछ। यो पारिपट्टि श्रम संस्कृति पार्क आउने बाटो, तपाईँहरू ठुलो गाडीमा आउँदै हुनुहुन्छ भने, बसमा आउँदै हुनुहुन्छ भने चाहिँ फुस्रे चोकमै राख्नुपर्ने हुन्छ। साँघुरो बाटो छ, जाम हुने सम्भावना धेरै हुन्छ, जाम पनि धेरै भइरहेको हामी देखिरहेछौँ। यस्तो छ है त ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ, ठुल्ठुलो गमलाहरू बनिसकेका छ 22वटा। यतापट्टि देख्न सक्नुहुनेछ बेन्चहरू कलर गरिसक्नु भएको छ। दिदीबहिनी दाजुभाइहरू श्रमदानमा खटिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क बनाउने निर्माण टोली है, श्रमदान टोली उहाँहरू नै हुनुहुन्छ। उहाँहरू सबै कुरामा पर्फेक्ट हुनुहुन्छ है। जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ प्रत्येक दिनको श्रमदानले। यही जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि अब धरान अनलाइन मिडियालाई सब्सक्राइब गरिदिनु होला, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला ताकि सहयोगी दाताहरू सामु मेरो भिडियो पुगोस् र राज लिम्बू मिनी भ्लगलाई पनि माया गरिदिनु होला, फेसबुकमा सर्च गर्नु सक्नुहुनेछ भन्दै आजलाई भने म बिदा मागेँ। नमस्कार, जय धरान, जय देश।